भन्छ नि हैन।
संसदीय पार्टीले त पूर्व त खर्लपै खायो भन्छ नि।
हजुर, एकदमै हामीले आजसम्म मासु भात पनि दिएको छैनौँ, गाडी भाडा पनि दिएको छैनौँ। उहाँहरू ताप्लेजुङतिर त झन् तपाईँको टाढोबाट आउनु पर्दो रहेछ होइन, 3 घन्टा 4 घन्टाको बाटो। उहाँहरू अगाडि नै आएर चाहिँ तपाईँको होटेलमा बसेर चाहिँ कार्यक्रम हेर्नु भएको पनि छ क्या।
दिदी स्वागत छ।
नमस्ते, जय श्रमदान।
सन्चै हुनुहुन्छ दिदी?
हजुर, सन्चै है।
श्रम संस्कृति पार्टीको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो समिता दिदी होइन?
हजुर हजुर।
ल दिदीकै आफ्नै मुखबाट परिचय दिनुहोस् न दिदी, ल ठ्याक्कै।
नमस्कार सबैजनालाई, जय श्रमदान। म चाहिँ समिता राई, श्रम संस्कृति पार्टीको केन्द्रीय कोष अध्यक्ष। अहिले चाहिँ मेरो पत्र आएको छ, श्रमदाता भनौँ न, अगुवाई श्रमदाता।
दिदी त्यसै गरिकन ट्याक्कै फाइलहरू पनि छ होइन?
हजुर हजुर
आज मेयर हर्क साम्पाङज्यू पनि यहीँ हुनुहुन्छ ग्रिन्टीमै।
हजुर।
विशेष के थियो दिदी कार्यक्रम?
आज चाहिँ हाम्रो योभन्दा अगाडि चाहिँ हाम्रो विधान अलिक तयार नभइसकेको कारणले गर्दाखेरि ब्याङ्क खाता खोलेको थिएन। आज चाहिँ हामी चाहिँ हाम्रो पार्टीको नाममा चाहिँ हामी कोषाध्यक्ष र अध्यक्षज्यूको संयुक्त खाता खोल्ने तर्खरमा छौँ। अनि योभन्दा अगाडि चाहिँ मेरै व्यक्तिगत खाता खोलेर चलाइरहेको थियौँ। अनि आज चाहिँ हामी एकदमै पूर्ण हुँदैछौँ खाता खोलेर चाहिँ। अनि हाम्रो दाताहरू पनि एकदम उत्साहित हुनुहुन्छ है। हाम्रो पैसा चाहिँ पेन्डिङमा राखिराख्नु भएको छ। हाम्रो खाता खोल्नु साथ बुटुङ डुङ डुङ आउने भयो क्या।
दिदी त्यसै गरिकन श्रम संस्कृति पार्टी होइन, अब यो फागुन 21 गते निर्वाचनमा पक्कै हुमिन्छ पनि होइन?
हजुर हजुर
हुमिँदाखेरि यो मेचीदेखि महाकाली सम्पूर्ण नेपालमै सबै ठाउँतिर नै उम्मेदवारी उठाउनुहुन्छ कि दिदी, के छ प्लान
हजुर, हामी 77 जिल्लामा नै हाम्रो उम्मेदवारी उठ्छन् र अहिले चाहिँ हामी पूर्वदेखि लिएर महाकालीसम्मको यात्रामा छौँ। अनि त्यही क्रममा चाहिँ अब हामी आज चाहिँ हेटौँडातिर पनि लाग्छौँ।
आज हेटौँडातिर?
हजुर हजुर, हाम्रो भोलिको कार्यक्रम छ हेटौँडामा। अनि त्यहाँनिर कार्यक्रम सकेर अनि हाम्रो फेरि चितवनमा होइन, अनि त्यसपछि काठमाडौँमा, अनि त्यसपछि काभ्रेमा, अनि त्यसपछि हामी फेरि धरान आउँछौँ। अनि भोलिपल्ट फेरि 25 गते धनकुटामा।
दिदी त्यसै गरी काठमाडौँमा चाहिँ अब यो केन्द्रीय बैठक पनि हुन आँटेको छ संसदीय पार्टीको भन्ने छ, के रहेछ दिदी यो चाहिँ?
हजुर, हाम्रो केन्द्रीय बैठक भन्नाले पनि अब केन्द्रमा हामी 28 जना छौँ। 28 जनाको चाहिँ यसो मिटिङ बैठक बसौँ न। अब आर्थिकदेखि लिएर होइन, हिँड्दाखेरि अब काम जिम्मेवारीहरू लिएर हिँड्नु पर्यो नि त होइन। अब कुन कुन क्षेत्रमा चाहिँ केन्द्रीय सदस्यहरू खटिने हो भन्ने विशेष हाम्रो कुराहरूमै छलफल हुनेछ।
अब दिदी विभिन्न ठाउँमा गइराख्नु भएको छ होइन, अनि अब दिदीको खास गरी थाई घर चाहिँ भद्रपुर होइन दिदी?
हजुर, भद्रपुर।
भद्रपुरमा हो, तर विभिन्न ठाउँमा जाँदाखेरि अहिले संसदीय पार्टीमाथि विश्वास आस्था भरोसा गरेको देखिन्छ होइन? दिदीहरूलाई कस्तो महसुस भइरहेको छ त
हामी चाहिँ अब एउटा विश्वास होइन, देश बनाउनु पर्छ भनेर मेयर हर्क साम्पाङ सर जसरी कुटे कोदालो लिएर फिल्डमा निस्किनु भयो होइन, उहाँको भिजनमा चाहिँ हिँड्यो भने देश बनिन्छ भन्ने विश्वास लागेर नै म पनि 3 वर्षदेखि यता उहाँलाई सघाइ नै राखेको छु होइन। र अहिले पनि पार्टी दर्ता गरिरहँदाखेरि अझ झन् जिम्मेवारी काँधमा आएको छ र त्यो जिम्मेवारीलाई चाहिँ म इमान्दारीको साथ निभाउँछु भनेर चाहिँ हामीले चाहिँ अब यो पार्टी भनेको त अहिले हामी त बच्चा हो नि त होइन, बच्चा जन्मिँदै गरेको बच्चालाई चाहिँ हामीले हुर्काउनु पर्छ भन्ने मलाई लाग्छ र त्यसैमा चाहिँ हामी दौडधुप गरिरहेको छौँ।
दिदी? त्यसै गरिकन अब श्रम संस्कृति पार्टी फागुन 21 गते निर्वाचनमा उम्मिँदै गर्दाखेरि होइन, अब जनताहरूको त धेरै समस्या छ होइन, पीडा छ दिदी, सबैलाई थाहा भएको कुरा हो होइन?
हजुर हजुर,
अब विभिन्न किसिमको मागहरू छ होइन, अब जनताको मागलाई चाहिँ अब संसदीय पार्टीले सम्बोधन चाहिँ कसरी गर्छन्?
हाम्रो घोषणापत्रदेखि नै सबैजना होइन एकदमै नौलो खालको होइन, जनताले चाहेको घोषणापत्र चाहिँ श्रम संस्कृति पार्टीमा मात्रै रहेछ भनेर चाहिँ जनताहरूले अहिले भनिराख्नु भएको छ र सामाजिक सञ्जालमा पनि भनिरहेको अवस्थामा अहिलेको अवस्थामा चाहिँ यो अन्तिम विकल्प भनेको नै माटो है, श्रम संस्कृति पार्टी हर्क साम्पाङ ज्यूले चाहिँ नेतृत्व गरेको पार्टी नै रहेछ भनेर चाहिँ गाउँ गाउँमा पनि हामी कार्यक्रमहरू हेर्दै जाँदाखेरि गर्दै जाँदाखेरि पनि उहाँहरू रुनुहुन्छ क्या है, यति रुनुहुन्छ, अब हाम्रो देश बचाउनु पर्यो, होइन, भगवान मानेर उहाँलाई खुट्टै ढोक्न आउँछन्। तपाईँले हाम्रो देशको माटोलाई चाहिँ संरक्षण गर्नु पर्यो, सबै देश बेचेर खाइसके, पहिलाको नेतालाई हामीले भोट दिँदा दिँदा केही भएन, अब हाम्रो नदिउँ भने पनि विकल्प कोही थिएन होइन, यसरी म देशलाई सम्हाल्छु भन्ने मान्छे कोही थिएन, अब तपाईँ आउनुभयो, अब हाम्रो यो धरती अथवा यो हाम्रो देशको जिम्मेवारी चाहिँ तपाईँ हुनुहुन्छ है भनेर चाहिँ भनिराख्नु भएको छ जनताले पनि। र धेरै जनताहरूले आश गर्नुभएको छ श्रम संस्कृति पार्टीलाई, र हामी त्यो आशलाई चाहिँ हामी चाहिँ अरू पार्टीले जस्तो निराश बनाउँदिनौँ। जहाँसम्म लाग्छ हाम्रो अध्यक्षज्यू आफै फिल्डमा हिँडिराख्नु भएको छ होइन, त्यो हिसाबले पनि तपाईँ जनताले विश्वास गरिराख्नु भएको छ।
दिदी, अब तपाईँहरूको देश दौडा चलिरहेछ अहिले पार्टी विस्तारको लागि होइन, अब आजबाट हिँड्नुहुन्छ अरे भन्ने सुनेको छु।
हजुर हजुर हजुर।
कहाँ कहाँ के के कार्यक्रम छ र त्यो काठमाडौँसम्म पुग्दाखेरि कतिवटा कार्यक्रम कहाँ कहाँ हुन्छ जानकारी गराइदिनु न।
हाम्रो काठमाडौँसम्म पुग्दाखेरि तिनवटा, हाम्रो हेटौडा, चितवन होइन, अनि काठमाडौँ, अनि त्यसपछि होइन उता सत्य भाइलाई दिएको छ, सत्य भाइ, चितवन होइन, अनि त्यसपछि काठमाडौँ अनि काभ्रे, चारवटा।
दिदी त्यसै गरिकन अब मेयर हर्क साम्पाङज्यूले स्ट्याटस पनि लेख्नु भएको थियो होइन, अब कुलमान घिसिङको बारे होइन, अनि बिचरा उहाँ त सिधा मान्छे होइन, उहाँलाई चाहिँ भनेर कसैले चलाएको भयो कि के भन्ने लेख्नु भएको थियो, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
हजुर। उहाँ मान्छे सिधा चाहिँ हेर्दा चाहिँ सिधा हुनुहुँदो रहेछ होइन, तर उहाँ सिधा मान्छे होइन क्या होइन। उहाँलाई अरूले चलाएकै भरमा चल्ने मान्छे सिधा होइन नि, होइन। होइन, सिधा मान्छे त देश आफ्नो देशलाई सम्झेर होइन गलत बाटोमा लाग्नुहुन्न नि त। पार्टी खोल्नु यो लोकतन्त्रमा सबै आफ्नै ठाउँमा छ, तर उहाँलाई चाहिँ मोहरा बनाइदिनु भयो कि सब अरू मान्छे नेताहरूले चाहिँ, जस्तै अब अस्ति पनि मेयर हर्क साम्पाङ सर चाहिँ जेनजीको आन्दोलन, युवा पुस्ताको आन्दोलनमा पनि म एउटा नेतृत्व लिन्छु भनेर जाँदाखेरि पनि कुलमानलाई चाहिँ लु अब यहाँ प्रधानमन्त्री बनाउँदैछ भनेर एउटा उ गरिदियो, त्यो भएपछि चाहिँ कसैले पनि विरोध गर्दैन भन्ने उहाँहरूको सोचाइ होला होइन। एउटा व्यक्तिलाई उठाएर उहाँहरूले राजनीति गर्नु राम्रो पनि होइन कि।
दिदी यो तपाईँको विचारमा तपाईँ बौद्धिक क्षमताको पनि हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीको कोषाध्यक्ष हुनुहुन्छ। अब जस्तै धेरैले भन्ने पनि गर्छ होइन, जस्तै नयाँहरू अहिले त सबै छुट्टा छुट्टै पार्टी भएको छ होइन, यसरी छुट्टा छुट्टै पार्टी खोलेर आउँदा निर्वाचनमा उभिँदाखेरि होइन भोट त पक्कै बाँडिन्छ नै दिदी होइन, बाँडिँदाखेरि पुरानोलाई फाइदा हुन्छ कि भन्ने पनि प्रश्न छ, के छ दिदी तपाईँको विचारमा?
हजुर हजुर। यस्तो छ, अब जनताले कुरा बुझ्नुपर्छ, बुझिसक्नु भएको छ, बुझ्नु भएको छैन भने अझ कुरा बुझ्नुहोस् होइन। कसले चाहिँ काम गर्छ होइन, काम गर्ने विधानहरू कसको चाहिँ राम्रो छ होइन, त्यो हेर्नु पर्यो। र आफ्नो छोराछोरीको भविष्य हेरेर चाहिँ तपाईँहरूले कसलाई चाहिँ ठिक हुन्छ भोट दिँदा भन्ने कुरो। अब भाषण मात्रै गरिराख्ने त हुँदैन नि त होइन, भाषणले मात्रै देश बन्ने भए त हाम्रो 40-45 वर्षसम्म बनिसक्थ्यो होला। तर अब चाहिँ काम पनि गर्ने, भाषण पनि गर्ने, गफ पनि गर्ने, तर देश विकास गर्नलाई चाहिँ कामै गर्नु पर्दो रहेछ है भन्ने एउटा मूल उद्देश्यको मूल नाराको साथ चाहिँ श्रम संस्कृति पार्टी जन्मिसकेको छ। र तपाईँहरूलाई विश्वास गरेर तपाईँहरूले अमूल्य मत चाहिँ यसपालि चाहिँ माटोमै हाल्नुपर्छ।
दिदी त्यसै गरिकन अघि प्रश्न फेरि म दोहोऱ्याएँ, जस्तै जनताले चाहेको त होइन मेयर हर्क साम्बा भयो, कुलमान घिसिङ भयो होइन, रवि लामिछाने भयो, त्यसै बालेन शाह भनौँ, गोपाल हमाल भयो, जति पनि छ नयाँहरू होइन, देश बनाउनुलाई चाहिँ हुटुटी बोकेका होइन, देशलाई कसरी अगाडि बढाइने भनेर एउटा सपना भिजन बोकेका होइन, उहाँहरू एकै ठाउँमा होस् भन्ने त जनताको त चाहना हो नि दिदी।
हजुर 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 हजुर। जनताले चाहेर मात्रै हुँदैन रहेछ नि त, हामी कसरी मिल्ने त होइन, हाम्रो भिजनै अलग अलग छ भने कसरी मिल्ने होइन। अब कुलमानजी नै एक घन्टा सरसँग बसेर होइन, बसेर छुटिएको 24 घन्टामा उहाँले तिनवटा मन्त्रालय पाउँदा जाने मान्छे कसरी विश्वास गर्नु हामीले होइन। रवि लामिछाने पनि त मेयर हर्क साम्पाङलाई म राजनीतिक गुरु मान्छु भनेर खुट्टै ढोकेर गएको र चुनाव जितेको होइन होइन। उहाँहरूले नै धोका दिनुहुन्छ भने हामीले चाहिँ कुन एजेन्डा लिएर चाहिँ हामीले उहाँहरूसँग मिल्ने? पहिलो कुरो त एजेन्डा मिल्नु पर्यो होला। देश बनाउने एजेन्डा मिल्यो भने न हामी व्यक्ति मिल्न सक्छौँ होइन।
अब यसरी निर्वाचनमा जाँदै गर्दा अघि फेरि मैले दोहोऱ्याएँ, भोट त पक्कै बाँडिन्छ नि दिदी होइन, भोट बाँडिसकेपछि त तपाईँको अनि फेरि पुरानोलाई नै फाइदा होला होइन पनि भनिरहेको छ।
हजुर हजुर, होइन होइन, अब त्यो त भन्नेले त्यो हावा कुराहरू गर्छन् होइन, तर वास्तवमा भन्ने हो भने चाहिँ पुरानो दलले चाहिँ अब दलको चाहिँ नामै मेटिने भएको हुनाले उनीहरूले चाहिँ यो उर्दी जारी गरेको हो क्या। पहिला पनि त मेयर हर्क साम्पाङले कहाँ जित्छ त, पहिला पनि 400 भोटले जित्दैन भनेको हो नि त होइन। तर जनताहरू यति सजग बुजगी हुनुभएको छ नि त, उनीहरूले त अब पिटिरहन्छ नि, अब के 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 भन्छ भन्छ नि होइन।
संसदीय पार्टीले त पूर्व त खर्लपै खायो भन्छ नि।
हजुर एकदमै हामीले आजसम्म मासु भात पनि दिएको छैनौँ, गाडी भाडा पनि दिएको छैनौँ। उहाँहरू ताप्लेजुङतिर त झन् तपाईँको टाढोबाट आउनु पर्दो रहेछ होइन, 3 घन्टा 4 घन्टाको बाटो। उहाँहरू अगाडि नै आएर चाहिँ तपाईँको होटेलमा बसेर चाहिँ कार्यक्रम हेर्नुभएको पनि छ क्या, सङ्खुवासभामा त्यस्तै है। अनि उहाँहरूले के चाहिँ भन्नुभयो भने तेह्रथुममा त अब हाम्रो केपी शर्मा ओलीको जन्मथलो हो नि त होइन, त्यहाँको जनताले के भन्नुभयो भने यत्रो वर्षसम्म हामीले केपीलाई हेऱ्यौँ तर केही गरेन, आजदेखि हामी गुड फेऱ्यौँ है होइन, यो गुडमा चाहिँ अब किरा लाग्यो, हामी बस्न सकेनौँ, हामी नयाँ गुड नयाँ घर बनाएर बस्न चाहन्छौँ, तपाईँले चाहिँ यो देशलाई सम्हाल्नुपर्छ, यो पाथिभराको माताको कसम तपाईँ देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ हामी जनताहरू। र सबै जनताहरूलाई चाहिँ हाम्रो पाथिभरा माताले चाहिँ माटोमा भोट लगाउने शक्ति दियोस् भनेर त्यहाँको जनताहरूले त्यसरी त्यो खाली पेटमा क्या केही नखाइकन त्यसरी प्रार्थना गरिदिनु भएको छ। भनिसकेपछि जनता कति आक्रोश रहेछ त होइन, पुरानो दलसँग किन आक्रोश भयो त भन्ने कुरोहरू पनि अहिले बुझ्दै होला नि त होइन। अनि त्यसपछि अहिले हाम्रो माहौलहरू देख्दाखेरि उनीहरूलाई चाहिँ अब हामी सकि नै गयौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रेसर बढे जस्तै होइन भान भइरहेको होला। हामीले राम्रो काम गर्नु पर्थ्यो गरिनौँ होइन, एउटा लेलिन बात होइन के बातहरू हुन्छ नि होइन, तर हर्का बात चाहिँ किन नमान्ने भन्ने कुरो पनि हुन्छ नि त होइन। हर्का बातले देश बन्छ भने जनताहरू त्यसैमा लाग्छ नि त। विशेष गरेर अहिले हाम्रो पार्टीमा चाहिँ विदेशमा हुने भाइ बहिनीहरू युवाहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ, आर्थिक रूपमा होस् होइन, नैतिक रूपमा होस्, हरेक कुरोमा उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ।
लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै अब देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
देश विदेशमा हुने एकपटक अब तपाईँ हामीले बाउबाजेले पुर्खाहरूले मान्दै आएको हामी धर्म परिवर्तन गर्न सक्छौँ भने हामीले भोट पनि परिवर्तन गर्न सक्नुपर्छ र पार्टी पनि परिवर्तन गर्न सक्नुपर्छ। र सबैजना आम नेपाली जनताहरूलाई चाहिँ म यसपालि चाहिँ माटोलाई भोट दिएर हेर्नुहोस् होइन, देश विकास कसरी गरिन्छ भन्ने कुरो चाहिँ त्यतिखेर थाहा हुन्छ। र विश्वास गरेर तपाईँहरूले एकपटक चाहिँ हाम्रो माटो चिन्हमा भोट दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हस्, जय श्रम।
हवस्।
पल्लोपट्टि पल्लोपट्टि पल्लोपट्टि।
अनि यो के अरे निजी सचिवालय।
के सुन्नु त पढाएर सुनाउने पछाडिपट्टि गरिरहेछौँ। यो हाम्रो टी हाउसमा, ग्रिन टी हाउसमा। सर्वप्रथम त म सम्पूर्णलाई के भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो। यो सुम्निमा पारोहाङको लागि डोनेसन आइरहेको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यही हामी भन्न चाहन्छौँ कि अब जतिभन्दा जति चाँडो हाम्रो कामहरू सुरु हुनेछ। अहिले फेरि एउटा अर्को माहौल छ कि अब यो चुनावले पनि निकै अप्ठ्यारो पारेर नजर राखेर सबै दाजुभाइ दिदीबहिनीहरू पनि आएर चाहिँ हामीलाई सघाइदिनु होला। हामी यसपालिको चुनावमा लड्नेछौँ, लड्नेछ हाम्रो मेयर छ, लड्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनीहरूलाई मध्य ध्यान दिन अनुरोध गर्दै म आज सुम्निमा पारोहाङको कुनै के अरे सहयोग, प्रक्रिया निर्माण सहयोग आएको छ र उहाँ दाताहरूको नाम वाचन गर्नुको लागि चाहिँ म हाम्रो मिना सिंहज्यूलाई दिने। धन्यवाद।
हौ त्यो मात्रै, हौ त्यो मात्रै।